हेलो साथीहरू, तपाईलाई यस भिडियोमा स्वागत छ। हामीले हाम्रो समय र हाम्रो आय सोर्स अनुसार हामीले सवारी साधनहरू प्रयोग गर्ने गर्छौँ। मानिसहरूले आफ्नो इच्छा चाहना अनुसार सवारी साधनहरू प्रयोग गर्ने गर्दछन्। कसैले बस, कसैले ट्याक्सी, कसैले प्लेनहरू पनि चढ्ने गर्दछन्। आज हामी यही विषयमा कुरा गर्छौँ। आज मैले ई सेवाबाट अनलाइन टिकेटिङ कसरी गर्ने हो त्यसको बारेमा केही जानकारी दिन्छु। यदि तपाईलाई विदेश जानु पर्यो या स्वदेशमै एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने तपाईले ई सेवाबाट कसरी प्लेनको टिकट काट्ने त्यसको बारेमा केही भन्छु। तपाई आफैले अब अनलाइन प्लेनको टिकट बुक गर्न सक्नुहुनेछ। तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब अनि यो बेल आइकनमा क्लिक गरिदिनु होला। आज म तपाईलाई एउटा खाताबाट अर्को खातामा कसरी पैसा पठाउने हो त्यसको बारेमा पनि भन्छु। तपाईले ई सेवा एपमा क्लिक गर्नुहोला। तपाईले यहाँ ब्यालेन्समा चेक गर्नुहोला। अब तपाईले यहाँ सेन्ड मनीमा क्लिक गर्नुहोस्। तपाईले पठाउनु पर्ने व्यक्तिको मोबाइल नम्बर यहाँ इन्ट्री गर्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईले यहाँ प्रोसिडमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ एमाउन्ट राख्नुहोला। त्यसपछि प्रपोजमा के हो, बिल सेयरिङ हो भने बिल सेयरिङ, फ्यामिली एक्सपेन्सेस हो भने फ्यामिली एक्सपेन्सेस, या पर्सनल युज हो भने पर्सनल युज भने क्लिक गर्नुहोला। तपाईले रिमार्कमा जे लेखे पनि हुन्छ, मैले क्यास लेखेर कन्टिन्यू गरिदिएँ। अब हेर्नुहोला यो एमाउन्ट यति मैले 5700 पठाउन खोजेको छु। अब यति गरिसकेपछि यहाँ यसले पिन नम्बर माग्छ, त्यो पिन नम्बर राखेर तपाईले पेमेन्ट सक्सेसफुल गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ यो सक्सेसफुल भइसकेको छ यो पेमेन्ट। अब यति भइसकेपछि डनमा क्लिक गर्नुहोस्। अब फेरि तपाईले यहाँ रिफ्रेस गरेर हेर्नुहोला, तपाईको ब्यालेन्स घटेर आइसक्यो। तपाईले स्टेटमेन्टमा पनि चेक गर्न सक्नुहुन्छ। तपाईले देख्नुहोला यहाँ पेमेन्ट ट्रान्सफर भइसकेको छ। यो भनेको तपाईको पेमेन्ट कसरी ट्रान्सफर गर्ने त्यो सम्बन्धी कुरा भयो। अब भनेको चाहिँ तपाईले ट्राभलको लागि टिकेटिङ कसरी बुकिङ गर्ने त्यो चाहिँ अब सिकौँ। तपाईले एयरलाइन्समा क्लिक गर्नुहोला। अब तपाईले यहाँ one way, two way, mountain भनेर देखाइरहेछ। जस्तो मैले अहिले वान वेमा क्लिक गरेँ। डेस्टिनेसन कहाँ हो, काठमाडौँ टु मैले अहिले विराटनगर गरेँ। त्यसपछि तपाईले डिपार्टमा क्लिक गरेर कुन चाहिँ डेटमा जाने हो त्यो चाहिँ सेलेक्ट गर्नुहोस्। जस्तो मैले अब यहाँ 26 तारिक मैले सेलेक्ट गरेँ। अब त्यसपछि प्यासेन्जरमा त एडल्ट कतिजना हो, एकजना, दुईजना, तिनजना, चिल्ड्रेन कतिजना हो त्यो पनि एड गर्नुहोला। जस्तो एकजना, दुईजना, तिनजना कतिजना हो त्यो चाहिँ एड गर्नुहोला। यदि छैन भने जिरो गरिदिनु। एकजना मात्रै जाने हो भने एडल्टमा 1 भनेर मात्रै क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ नेसनालिटीमा नेप्लिज भन्ने क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ बुक एयरलाइन्स टिकट भन्ने छ। यदि तपाईँले यो फर्स्ट टाइम गर्न लाग्नु भएको हो भने तपाईँले ES first राखेर आफ्नो प्रोमो कोड राख्नुहोला, जसबाट तपाईँले 5% या तपाईँले 499 रुपियाँसम्म क्यासब्याक अफर पाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ फाइन्ड फ्लाइटमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै कम्पनीहरूको फ्लाइटहरू छ, जस्तै Yeti airlines, Shri airlines, Buddha airlines. तपाईँले यो मध्येमा सेलेक्ट गर्नुहोला। तपाईँलाई कुन चाहिँ एफोर्डेबल प्राइस र टाइम छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। जस्तो अहिले मैले श्री एयरलाइन्सको सेलेक्ट गरेँ। तपाईँले फ्लाइट डिटेलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सबै डिटेलहरू देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ तल बुकमा क्लिक गर्नुहोला। त्यसपछि यो ओपन भएर आउँछ। तपाईँले I am a passenger on फ्लाइटमा click गर्नुहोस्। अनि त्यसपछि तपाईँ आफै जाने हो भने तपाईँ आफ्नो नाम लेख्नुहोला, या कोही जानेवाला छ भने उहाँको नाम र मोबाइल नम्बर लेख्नुहोला। तपाईँले अब मोबाइल नम्बर दिनुहोला र मोबाइल नम्बर दिइसकेपछि इमेल आइडी भनेको छ। इमेल आइडीमा तपाईँले आफ्नो इमेल आइडी दिनुहोला। यदि छ भने दिनुहोला, छैन भने कुनै आवश्यक चाहिँ छैन। त्यसपछि नेसनालिटी भन्ने छ। नेसनालिटीमा नेप्लिज भइगयो। अब तपाईँले टाइटलमा आउनुहोला। टाइटल के हो, मिस्टर। त्यसपछि फुल नेममा तपाईँ आफ्नो नाम दिनुहोला। अब तपाईँले प्रोमो कोडमा यही स्क्रिनमा देखाएकै प्रोमो कोड राख्न सक्नुहुन्छ। अनि त्यसपछि एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गर्ने बित्तिकै तपाईँलाई 15 मिनट जतिको टाइम दिन्छ। त्यो 15 मिनटमा तपाईँले यो फर्म सबमिट गरिसक्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्यासब्याक यहाँ 285 भन्ने देखाइरहेछ र यो भनेको तपाईँको एकचोटिको लागि मात्रै हो। त्यसपछि तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला।
प्रोसिडमा क्लिक गरिसकेपछि आई अन्डरस्ट्यान्डमा फेरि क्लिक गर्नु होला। त्यसपछि एकचोटि सरासरी यो हेर्नु होला, तपाईँको जाने टाइमिङहरू, नाम, मोबाइल नम्बरहरू सबै चेक गर्नु होला। अब तपाईँले यहाँ कन्फर्ममा क्लिक गर्नुहोस्। अनि तपाईँलाई पे बाई ई सेवा भनेको छ, तपाईँलाई आफ्नो 4 डिजिटको पिन नम्बर राखेर पेमेन्ट गर्नु होला। तपाईँको पेमेन्ट भइसकेपछि यहाँ हेर्नु होला, तुरुन्तै तपाईँलाई मोबाइलमा म्यासेज आउँछ। तपाईँले स्क्रिनमा देखाए जस्तै यो म्यासेज आउँछ, त्यो भनेको तपाईँको बुक भइसक्यो। त्यसपछि तपाईँले यहाँ डाउनलोड टिकट पिडिएफ भनिरहेको छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। अनि त्यसपछि यो डनमा क्लिक गरिदिनुहोस्। अब तपाईँले अघि त्यो डाउनलोड गर्नुभएको पिडिएफ खोल्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टिकट चाहिँ बुक भइसकेको छ। यसमा तपाईँको प्यासेन्जरको name, nationality, passenger type, ticket number अनि ब्यागेजमा कति केजीसम्म तपाईँ लान सक्नुहुन्छ त्यसको बारे पनि यसमा सबै डिटेल दिएको छ। तपाईँले यसको स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फ्लाइटको टिकट ई सेवाबाट सजिलैसँग बुक गर्न सक्नुहुन्छ।